हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी के देखाउन गइरहेछौँ भन्दाखेरि चाहिँ हजुरको जति पनि यो कन्ट्याक्ट नम्बरहरू जिमेलमा ब्याकअप गरेर राख्नु भएको हुन्छ नि, त्यो चाहिँ अब आइफोनमा कसरी फेरि इम्पोर्ट गर्ने भनेर देखाउन गइरहेछौँ। सुरुमा सेटिङ्समा जानुस्। सेटिङ्समा जानुभए पछाडि हजुरले यता खोज्नुहोस् कन्ट्याक्ट्स भनेर। अब यहाँ हजुरले कन्ट्याक्ट्स भेट्नुभयो भने त्यहाँ छिर्नु, होइन भने एप्समा जानुहोस्। एप्समा गएर कन्ट्याक्टमा जानुहोस्। हेर्नुहोस् त, कन्ट्याक्ट्समा गइसके पछाडि यहाँ यसरी कन्ट्याक्ट्स एकाउन्ट भनेर, एकाउन्ट्स भनेर आउँछ, यसमा क्लिक गर्नु होइन। अनि यसमा चाहिँ फेरि हजुरले एड एकाउन्टमा जानु, जिमेलमा हो भने अब गुगलमा जानु होइन। अनि यसरी नै यहाँ इमेल एड्रेस मागिरहेछ नि त, हजुरले चाहिँ अब यहाँ आफ्नो इमेल एड्रेस हाल्नुहोस् है। इमेल एड्रेस हाल्नुहोस्, नेक्स्ट गर्नुहोस्, अनि त्यस पछाडि पासवर्ड हाल्नुहोस्, फेरि नेक्स्ट गर्नुहोस्, अनि यो कन्टिन्यू गर्नुहोस्। सबै थोक त्यो गर्दै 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 जानुहोस् होइन। यति भइसके पछाडि हजुरको चाहिँ यो कन्ट्याक्टलाई अन गरिदिनुहोस्। यसरी अन गरेर अरू के के अन गर्नु मन लाग्छ, नोट्स अन गर्नु मन लाग्छ भने नोट्स पनि अन गरिदिनुहोस्। जिमेलमा भएको नोट्सहरू पनि यता आउँछ सिङ्क भएर। यति गरिसके पछाडि सेभ गरिदिनुहोस् होइन। यति गरिसक्नु भए पछाडि हजुरको चाहिँ जति पनि यो हजुरको जिमेलमा कन्ट्याक्टहरू सेभ भएको थियो, त्यो सबै चाहिँ नि हजुरको कन्ट्याक्टमा अटोमेटिकली आउँछ है त। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.